आजको वेदर कन्डिसन त कस्तो भयो, चारैतिर तुवालो लागेर त अन्धकार पो छायो त। हल्का सिमसिमे पानी पनि पर्दैछ, चिसो चिसो मौसम भइरहेछ। मौसम परिवर्तन भयो, हल्का बादल हट्दैछ र यहाँ पेसोक आइपुगेको छु। अलिकति घमाइलो दिन हुँदैछ, तर हल्का सिमसिमे पानी चाहिँ पर्दैछ। Okay, hello everyone, welcome back to the channel. र आज फेरि न्यू डे न्यू भ्लग, फेरि हजुर समक्ष अर्को एउटा नयाँ कथा। आज चाहिँ मोटो भ्लग सँगसँगै मोटरसाइकल क्याम्पेन हुँदैछ है। अनि आज त अलिकति डिफ्रेन्ट टाइपले भिडियो बनाउने प्रयास गर्दैछु र म सँगसँगै दुईजना युट्युबर हुनुहुन्छ है। एकजना चाहिँ अब सञ्जय बुबु अनि अर्को हाम्रो बतमतामबाट भाइ हुनुहुन्छ र तिनजना मिलेर चाहिँ मोटरसाइकल क्याम्पेन गर्दैछौँ। एक्चुली भाइ र बुबु चाहिँ हिजो नै क्याम्पेन गरेर बस्यो, तर मेरो चाहिँ फोन बिग्रेर सञ्जय बुबुले कति मलाई कल गरेछ नि त, त्यो कल रिसिभ गर्नु पाएन क्या फोन बिग्रेर। आज चाहिँ मैले अर्को नयाँ फोनबाट कल गरेर चाहिँ उहाँसँग कन्ट्याक्ट भयो र आज चाहिँ हामी चाहिँ एकदमै नयाँ ठाउँतिर जाँदैछौँ। एकदम दामी हुनेछ, बबाल हुनेछ र आजको यो भिडियो चाहिँ तपाईँहरूले नछुटाउनु होला है त। आँधी होस्, तुफान होस्, झरी होस्, घाम लागोस्, हामी आजको चाहिँ मोटरसाइकल क्याम्पिङ चाहिँ गर्ने नै हो। ओ भाइ साहब, ओ हेलो बुबु, कहाँ आइपुग्नु भयो?
आउँदैछ, हामी आउँदैछौँ।
त्यही त, कहाँ आइपुग्नु भयो अहिले?
अहिले आइपुगेँ, दुधे क्रस गरेँ।
ओ my God, आजको रोड कन्डिसन त के हो यस्तो, हिजो रातिको पानीले त पुरा हिल्लै हिल्लो भएको रहेछ बाटोमा। हे कालो माटो, हे चिप्लो बाटो भने जस्तो भएछ त अन्त। टिस्टा रिभरको भाव हेर्नुहोस् न, भाव लु हेर्नुहोस् न, भाव अम्बो बाफ के भन्छ नि। ल त आइपुगेको छ है हाम्रो यहाँ। र यहाँ सञ्जय बुबु, यता हाम्रो ह्यान्डसम केटा। बाइक चाहिँ आगो छ, आगो छ है भाइको बाइक चाहिँ। म त अघि आएको नि यहाँनिर कि, त्यही त म कति फोन गरेँ बुबुलाई होइन।
मैले ड्राइभ गरेको जुलुम छ।
ए, दामी हो नि यो बाइक त अन्त। यो त तपाईँको केटिएम 390 एडभेन्चर, दामी बाइक हो नि यो। यो बाइक हेरेर हाम्रो बाइक त केही पनि होइन नि बुबु।
मेरो त झन् हेर न।
किन ढिलो?
हाम्रो मैले भनिरहेको हाम्रो दा हुनुहुन्छ होइन।
हेलो।
दिप।
दिप किरण 7।
7 भ्लगर हुनुहुन्छ है, उहाँसँग आज चाहिँ जस्ट भेटेँ। अब चाहिँ हामी भेट्ने खास हामी
ल, यहाँ हाम्रो भाइको च्यानल नाम के हो भन्नु त?
मेरो च्यानलको नाम चाहिँ दार्जिलिङ एसबी भ्लग।
ओके, तपाईँले चेकआउट गर्नु सक्नुहुन्छ। अनि यहाँ हाम्रो बुबुको त सबैलाई थाहै छ, चामलिङ नेचर लभर।
चियामा चिउरा तितिरी।
ओके, ल बुबु, आज चाहिँ एकदम बबाल हुनेछ, आज चाहिँ बबाल हुनेछ है त।
ल, भेट भयो है, बुम।
ल ल, राइडलाई कन्टिन्यू गरौँ फेरि।
बबाल हुने हो आज।
ल, हाम्रो सञ्जय बुबुले हामीलाई लिड गरेर लाँदैछ। ल भाइ, हिँडै हिँड। ल भाइ। एक्चुली यहाँ हाम्रो भाइ र बदमतामको भाइ र यहाँ सञ्जय बुबु चाहिँ हिजो नै निस्किनु भएको है। हिजो नै निस्केर उहाँहरू चाहिँ यता बुङ्गुलुङमा क्याम्पिङ गरेर आउनु भएको, मोटरसाइकल क्याम्पिङ गरेर आउनु भएको। र खासमा म चाहिँ हिजो नै निस्किनु पऱ्यो, तर त्यस्तै भयो हो। तर केही छैन, आज एकदम हामी तिनजनाको चाहिँ मोटरसाइकल क्याम्पिङ एकदम बबाल हुनेछ, बबाल धमाल गर्ने हो आज तिन भाइले चाहिँ। ल लोकेसन।
भनिदिनुहोस् रेस्टुरेन्टको।
नमस्कार सबैजनालाई, हाम्रो रेस्टुरेन्टमा आइदिनु। मिनामोड बाख्राकोट सभ्यता रेस्टुरेन्ट हो।
कन्ट्याक्ट नम्बरहरू छ भने भन्नुहोस्।
कन्ट्याक्ट नम्बर यो मेन्युमा हेरेर कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, यहाँ कन्ट्याक्ट नम्बर छ, आउनु होला। बाख्राकोट घुम्दै घुम्दै मिनामोडतिर आउनुभयो भने।
बहिनीको बोली मिठो, अब खाना त्यसै पनि मिठै हुन्छ होला है। लन्च ब्रेक चाहिँ हामी यहाँ डामडिमबाट लेफ्ट टर्न भएर गयौँ त। ओके, यहाँबाट गोरुबथान चाहिँ 13 किलोमिटरको डिस्टेन्स चाहिँ डामडिमबाट चाहिँ।
मनोज भाइ टप मोडलको
ओके गाइस, र finally we have just reach Gorubathan र बाइक चाहिँ हामीले यहाँनिर पार्क गरेको छौँ र हामी चाहिँ कहाँ जाँदैछौँ यहाँ?
अब हामी चाहिँ यहाँनिर चाहिँ क्याम्पिङको लागि सपिङ।
क्याम्पिङको लागि सपिङ। तिमी त माछाको टाउको मात्रै खाने होइन? यता बुबुले चाहिँ के खाने अरे?
सुँगुरको दाँत।
त्यसो ल त अब हामी सपिङ गर्नु जाँदैछौँ यता। ल त गाइस, क्याम्पिङको लागि सरसामानहरू किनेपछि चाहिँ अब हामी गोरुबथान बजारबाट चाहिँ अप्पर फागुतिर जाँदैछौँ है त। यो चाहिँ गोरुबथानको यो चाहिँ अप्पर फागुको बिच क्या, स्टिल ब्रिज दामी छ। लु हेर्नुहोस् है त।
त कि कहाँबाट पस्नु?
जुन गोदामटार पस्छ नि, यो होइन, अर्को बाटो।
के त भनेको माथिबाट पसेर लेफ्ट हिँड्छ।
माथिबाट यस्तो बिच बाटो बस्नु। अस्ति हामी जुन गयो नि त्यही सेम बाटो, सेम बाटो हो।
सेम त्यही। त्यही त भन्नु।
म तपाईँलाई पुऱ्याइराखिदिन्छु, होइन नि,
हुन्छ, अगाडि अगाडि हिँड्नुहोस् तपाईँ।
होइन चिन्छु नि,
तपाईँलाई असुविधा केही सबै सुविधामा राखिदिन्छु।
ए ल हिँड्नुहोस् न त, लु जो बुबु।
राम्रै चिन्छु।
ल त गाइज, हामी हाइड्रोलिकतिर जाँदैछौँ, हाइड्रोलिकतिर जाँदैछौँ। त्यहाँनिर आज हामी मोटरसाइकल क्याम्पिङ गर्ने। It's already 5 बजेर 48 मिनट गयो र दिन ढलेर साँझ सुरु भयो है। र रात पर्नु अघि नै हामीले चाहिँ टेन्ट लाउनु छ, त्यसैले छिटो छिटो गरेर जाँदैछौँ हामी। ठाउँ चाहिँ तर दामी रहेछ क्या। यहाँबाट चाहिँ अफरोड सुरु हो हल्का। सञ्जय बुबु चाहिँ पहिला नै गएको है, तर हामी चाहिँ पहिलोचोटि जाँदैछौँ, त्यसैले सुपर एक्साइटेड छु क्या भाइ र म चाहिँ। हल्का सिमसिमे पानी पर्दैछ, जस्तो टेन्ट लगायो त्यस्तै झरी परेर त्यो टेन्टमा झरीको साउन्ड आउँछ नि, झर पऱ्यो क्या, यति बबल लाग्छ त्यो चाहिँ क्या, यस्तो पिस लाग्छ। दामी रहेछ नि त ठाउँ है। फाइनली गाइस, बिफोर 1 इयरको मेरो ड्रिम आज साकार हुन जाँदैछ मेरो सपना। र यसको श्रेय चाहिँ यहाँ मेरो बुबु, यहाँ सञ्जय बुबुलाई जाँदैछ। मेरो टेन्ट लाएर क्याम्पिङ गरेर मोटरसाइकल क्याम्पिङ लाएर बस्ने चाहिँ एकदम मेरो सपना थियो र बुबुले गर्दा सपना साकार हुँदैछ। किनभने चाहिँ मेरोमा चाहिँ टेन्ट थिएन, बुबुकोमा चाहिँ यस्तो खालको टेन्ट बोकेर आएको छौँ। त्यस्तो कस्तो खालको टेन्ट भन्नुहोस् त्यो आधी तुफानले पनि केही पनि नहुने।
के पनि हुँदैन।
गोरुबथानबाटै हाम्रो अर्को बुबु हुनुहुन्छ, बुबुको नाम सन्जोग राई।
सन्जोग राई।
उहाँले पनि धेरै हेल्प गर्नुभएको छ। यहाँ बुबुको चाहिँ अब निचा है त है, बुबुको निचा होइन।
भाइ निश्चय।
ओके, यहाँनिर टेन्ट चाहिँ यहाँ लाउँदा मिल्छ, यहाँ पर है?
हजुर
त्यो लाइट त बलेको छैन त।
मिल्छ होइन?
हजुर।
होइन, ठिकै। क्याम्पिङ चाहिँ आज ठिक्कै यो वाटरफल्स छ, वाटरफल्सको ठिक्कै यहाँ माथिपट्टि चाहिँ हाम्रो आज क्याम्पिङ हुनेछ है त। ल ल भाइ आऊ, ल भाइ आउँदा गर ल। आछु। ल त फाइनल गाइस, आजको हाम्रो मोटरसाइकल रिभर क्याम्पिङको डेस्टिनेसनमा आज हामी आइपुग्यौँ। तर हालत चाहिँ एकदमै खराब भयो क्या, फुल्ली एडभेन्चर्स भयो। उसै पनि हामी तिनजना है एडभेन्चर्स लभर हो। ल हेर्नुहोस् है आज कन्डिसन के कस्तो भयो, अवस्था के कस्तो भयो हेर्नुहोस् है त। ल हेर्नुहोस् है साथी, आजको अवस्था यस्तो भयो। अर्को पनि हेर्नुहोस्, तर जे होस् बब्बाल भयो क्या आजको ट्रिप चाहिँ। ल त गाइस, आजको हाम्रो यो क्याम्पिङ गर्ने प्लेस चाहिँ यो, यहाँनिर चाहिँ हामी टेन्ट लाएर बस्ने। चाहिँ भ्यू हेर्नुहोस्, बब्बाल छ क्या यहाँनिर। हेर्नुहोस् कस्तो छ।
यो हेर, यो लाइट, यो हुकहरू यहाँ हाल तिमीले यसरी यहाँ हाल, यहाँ चाहिँ नि।
जबरजस्त। फाइनली अहिले भने म क्याम्प लगाएर।
आज चाहिँ यहाँनिर यहाँको भूत प्रेत सबैसँग मुलाकात हुन्छ होला। आज चाहिँ हेर्नै परेको छ यहाँ चाहिँ। अब फल्समा कस्तो रहेछ एडभेन्चरमा चाहिँ अब हरर पनि अलिक मिक्स भयो भने त दामी हुन्छ।
हेर्नै परेको छ है। फेरि उसै पनि हाम्रो सञ्जय बुबु चाहिँ एक्स आर्मीको पऱ्यो नि त। ल ल
चुम्मा चुडेलहरू आयो भने चुम्मा खाइदिइहाल्छ गरेर।
दामी। ल ल ल,
ए यहाँ अब चिया पकाउनु थाल्दैछु। सन्जोग आयो यहाँनिर।
त्यसमा अलिक ज्यादा हालौँ है।
हाल न।
ल भाइ, यो दाजुलाई देऊ न।
के गर्यो?
ल त यो चाहिँ हाम्रो रात्रि भोजन तयारी हुँदैछ है त। ल त अहिले भन्नुपर्दा चाहिँ रातिको ठ्याक्क 10:30 भयो। चिकन करी बनिँदैछ। यहाँ हाम्रो सेफ हुनुहुन्छ अदिप छेत्री गोरुबथानबाट। यहाँ हाम्रो खटन पटन यस्तो गर त्यस्तो गर भन्ने चाहिँ एकदम हाम्रो बुबु सञ्जय बुबु।
चियामा चिउरा तितिरी।
अनि यहाँ क्याम्पिङको सामानहरू सबै जुटाउने चाहिँ यहाँ मिस्टर एसबी।
एसबी ल।
जीवनको बिताउँ हाँसेर।
दाजु एकपल्ट हेरेर हाँसिदिनुहोस् न। हजुर, तपाईँको हँसाइ मिठो छ। कहिलेमा कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा। ल है, ल है।
भाइ, यहाँ बुबु, यहाँ दाजु। ल त अब हाम्रो यो रात्रि भोजन सुरु गर्नै लागेको त। ल त आजको हाम्रो रात्रि भोजन चाहिँ एकदम प्योर अर्ग्यानिक केराको पत्तामा खाँदैछौँ हामीले। यता केराको पत्तामा, यता हाम्रो बुबुको। र यसरी केराको पत्तामा खाना खाँदा चाहिँ कतिवटा जम्सहरू केराको पत्ताले चाहिँ मार्ने काम गर्छ है त। र यो चाहिँ एकदम राम्रो। सञ्जय बुबु र म चाहिँ यो टेन्टमा छौँ। र अहिले रात्रिको ठ्याक्कै भन्नुपर्दा चाहिँ सायद 11:30 भयो र रात्रिको भोजन पनि भयो र एकदमै खुसी लाग्यो। र यो चाहिँ मेरो फर्स्ट टाइम एक्सपिरियन्स हो रिभर क्याम्पिङ, सधैँ यसरी टेन्ट लगाएर बस्ने चाहिँ मेरो सपना थियो र एक वर्षदेखिको सपना फाइनली सञ्जय बुबुले गर्दा चाहिँ यो सपना मेरो साकार भयो। र बाहिर हल्का झरी नै पर्दैछ है। र आजको यात्रा एकदमै रमाइलो भयो, एडभेन्चरस पनि भयो, साथै रिभर क्याम्पिङ एकदमै मजाले इन्जोय गरेँ अनि हजुरले पनि इन्जोय गर्नु होला। अनि एकदमै थकित अवस्थामा छु, धेरै थाकेको छु। र आजको भ्लग यस्तै थियो। I hope हजुरहरूले मन पराउनु होला। यदि मन परे सधैँ चाहिँ लाइक, कमेन्ट अनि एकजना मात्र साथीलाई भने सेयर गर्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु नभुल्नु होला। ल त आजले यतिमै बिदा लिँदैछु। नमरी बाँचे दैवले साँच्चै फेरि भेटौँला। अनि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त। ल त अब चाहिँ एकदमै थाकेको छु, अब चाहिँ सुत्ने। ल शुभरात्रि सबैलाई।